आज सम्माननीयज्यूलाई म अपिल गर्न चाहन्छु, संसदप्रति सरकार चाहिँ जवाबदेही हुने वा हुने हो होइन, हुनुपर्ने हो या होइन? किनभने जुन आर्थिक विधेयक आयो यो संसदको सम्पत्ति हो। त्यो संसदको सम्पत्ति अर्थमन्त्रीज्यूले संसदमा पेशै नगरी भकाभक चेन्ज गर्नुहुन्छ कसको स्वार्थमा? र अर्को सबभन्दा ठुलो कुरा सम्माननीय सभामुखज्यू, यो देश चाहिँ गाउँका किसान, मजदुर र सामान्य नागरिकले बिगारेका होइनन्। देशलाई कमजोर बनाउने काम चाहिँ सत्ता र शक्तिमा पुगेका तर इमान्दार नभएका र जवाबदेही नसक्ने मान्छेहरूले नै आजसम्म यो देश बर्बाद पारेका हुन्। आज म भन्न चाहन्छु, करका दर हेरफेर गर्ने, करका दर नियम गर्ने नियममा अहिले धेरै यहाँ अर्थमन्त्री भइसक्नु भएको मान्छे पनि हुनुहुन्छ। कसलाई थाहा हुन्छ? नेपाल सरकारका सचिवलाई पनि थाहा हुँदैन त्यो कुरा। त्यो सीमित अर्थमन्त्री र अर्थमन्त्रीज्यूले स्वीकृत गरेका व्यक्ति बाहेक अरूलाई थाहा हुँदैन। तर आज सूचना लिक भएर 753वटा गाडी केरला नाकाबाट भित्रिन्छ, 14 गते भन्सार पास गरिन्छ, 20 गते गाडी आउँछन्। अनि यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नभएर यो चुहावट चाहिँ कसले गर्यो? अनि सरकारले छानबिन समिति बनाउँछ, बडा गजबको, आफै छानबिन समिति बनाउने अनि कर्मचारीलाई डाम्नेतिर जान्छ। हामीलाई थाहा छैन, बजेट बन्दाखेरि बजेटका करका दरको हेरफेर गर्ने र दर कति हुन्छन् भन्ने कुरा नितान्त अर्थमन्त्री बाहेक कसैलाई थाहा हुँदैन। यदि त्यस्तो अपराध गरेको ठहरेमा राजद्रोहको मुद्दा चल्ने नेपालमा कानुनी व्यवस्था छ। सम्माननीय सभामुख महोदय, आज कसको आधारमा यो गरियो, यसको जवाफ अर्थमन्त्रीले संसदमा दिनपर्छ। र सम्माननीय सभामुख महोदय, करका नीति मात्र होइन, संसदको सम्पत्तिमाथि चलाइएको छ। र अर्को विषयवस्तुमा प्रवेश गरेँ, यहाँ शिक्षा मन्त्रीजी हुनुहुन्छ भने भनिदिनु होला। यो पहिला पहिला एउटा आउने गर्थ्यो, आदेशमाथि आदेश, परमादेशमाथि परमादेश। अहिलेको सरकारले पनि आदेश दियो, फी लिनु हुँदैन भर्ना फी भनेर। म आज यो देखाउन चाहन्छु, यो प्रत्येक विद्यालयको के गरेको छ यहाँ नाम चेन्ज, कसैले के भनेका छन् यहाँ, कसैले तपाईँको सहयोग रसिद, कहिले वार्षिक सहयोग, नाम चेन्ज गरेर भक्काभक फी लगेर तपाईँको देशभरि बर्बाद पारिएको छ। त्यो भएको हुनाले यो कार्यान्वयन गरियोस्। र अर्को सरकारलाई म जाँदा जाँदै भन्न चाहन्छु, सत्तापक्षका माननीयज्यूलाई सभामुख मार्फत भन्न चाहन्छु, म अलिकति पुरानो हो तपाईँहरूभन्दा, एक वर्ष एक कार्यकाल। पहिला पनि यस्तै हुन्थ्यो, सरकारका मन्त्रीले गलत गर्थे, आफै छानबिन समिति बनाउँथे र आफैलाई आफै निर्दोष साबित गर्थे, अनि बिचरा संसदमा ताली पट्काउँथे, जनता वाक्क भएर भदौ 23-24 भयो। तपाईँहरूलाई ध्यानमा राख्नुहोस्, देशका बहालवाला मन्त्री र देशको अर्थमन्त्रीमाथि छानबिन अर्थ मन्त्रालय होइन, संसदीय छानबिन समिति चाहिन्छ, त्यसबाट छानबिन गर्नुपर्छ हामीले। किनभने यो सामान्य कुरा होइन। यो आज देशका अर्थ करका दरहरू हेरफेर गर्ने सूचना लिक गरेर आज कसरी आयो त्यो सूचना, त्यो सामान्य कुरा हो। अनि भन्सारको एउटा कर्मचारीलाई थाहा हुने कुरा हो त्यो, कसलाई थाहा हुन्छ? जम्मा 3 जना मान्छेलाई थाहा हुन्छ यो देशमा तपाईँको अर्थमन्त्री करका दरमा। एउटा अर्थमन्त्री, यदि चाह्यो भने अर्थ सचिव, यदि चाहेपछि राजस्व सचिव, यदि अर्थमन्त्रीले अनुमति दिनुभयो भने कसरी सूचना लिक भयो? यो ठुलो अपराध हो र सुशासनको आँटमा बनेको सरकार हो यो। यो सरकार र अहिले सरकारको जुन 182 सिट आएको छ, 181 82, तपाईँ हामीले कुनै काम गरेर आएको होइन, जनता वाक्क भएर सुशासन हुन्छ भनेर आएका हुन्। अहिले कुशासनको बाटोतिर नलाग्नुहोस्, म तपाईँलाई अपिल गर्न चाहन्छु।
भनाइ छोट्याउँ मान्य
त्यही भए हुनाले सम्माननीय सभामुखज्यू, मन्त्रीमाथि छानबिन हुन्छ, पूर्व मन्त्रीमाथि आफै छानबिन गर्ने, आफै निर्दोष हो भन्ने संसदीय छानबिन गरौँ न। पहिला प्रतिपक्षमा आउँदाखेरि हामीले मागेका थियौँ त, संसदीय छानबिन समिति गरौँ, अर्थमन्त्रीमाथि नितान्त छानबिन हुनुपर्छ, यो राजद्रोह, यस्तो गर्न पाइँदैन। सम्माननीय सभामुखज्यू, म त्यही अपिल गर्न चाहन्छु। हस्, धन्यवाद।
अन्य सदस्य, यही विषय हो, नयाँ विषय छ? हुन्छ, आफ्नो कुरा छोटकरीमा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, विषय यही हो तर गम्भीर छ। म एउटै मात्रै निवेदन गर्न चाहन्छु, नेपाली काङ्ग्रेस यो संसद अवरुद्ध गर्न चाहने पार्टी पनि होइन। यो संसदीय परम्परा र यसलाई प्रारम्भ गर्ने पहिलो पार्टी, संस्थापक पार्टी पनि हो। त्यसैले गर्दाखेरि म एउटै मात्रै तपाईँ मार्फत म बुझ्न चाहन्छु, यो 4 दिन हामीले संसद अवरुद्ध गर्दै गर्दा, बन्द गर्दै गर्दाखेरि त्यसको पनि त हामीलाई जानकारी त दिनुहुन्छ होला नि, भनिदिनुहुन्छ होला नि, केसम्म हाम्रो संवाद, केसम्म हाम्रो छलफल भयो, कहाँसम्म पुग्यो। किनभने हामीले धेरै विषयमा गम्भीर छलफल गर्न बाँकी नै छ। एक त संसद प्रारम्भ हुँदैखेरि ढिलो प्रारम्भ भएको छ, त्यसमाथि हामीसँग समय छैन। र अर्को कुरा, अचम्म कुरा के लाग्छ भने प्रत्येक गम्भीर घटनाहरूमा विषयान्तर गरेर अर्कैतिर मोडिने यो कथा, यो निरन्तरता कहिलेसम्म हो? यो म आग्रह गर्नु, म अनुरोध गर्न चाहन्छु, म बुझ्न चाहन्छु हैन, यसले कहाँ पुर्याउने हो? साँच्चीकै हाम्रो समस्याहरूलाई खोजी गरिएन भनेदेखि संसदले निकास दिन्छ कि दिँदैन त? तपाईँ हाम्रो अभिभावक हो, तपाईँ फेल हुनु यो छुट छैन तपाईँलाई। तपाईँले हामीलाई डोर्याएर लाने हो। बरु हाम्रा साना साना कमजोरीहरू हुन सक्छन्, त्यो हामीबाट सच्याउन सकिन्छ होला, तर तपाईँहरूबाट त्यो छुट छैन, तपाईँहरूलाई छुट छैन। त्यसै कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूले 19 गते दिनुभएको थियो रोस्टममा बसेर दिनुभएको अभिव्यक्ति अत्यन्तै घोर भर्त्सना गर्छ नेपाली काङ्ग्रेस र यसलाई अविलम्ब तपाईँहरूले संसदलाई प्रारम्भ गर्न र निरन्तरता दिनका लागि छिटोभन्दा छिटो यो तपाईँले जिम्मा लिनुपर्छ। तपाईँले संसदलाई सुचारू गर्न, किनभने हामीले बजेटको विभिन्न विषयमा हामीले छलफल गर्न बाँकी छ, कृषिका सेक्टरमा कुरा गर्न बाँकी छ, पहाडी क्षेत्र र हिमाली क्षेत्रमा अहिले आएको बजेटले ल्याएको विकराल अवस्थाको परिणाम भोग्न अब बाँकी छ, त्यसको विषयमा छलफल गर्न बाँकी छ। मुलुकको सबैभन्दा जटिल विषय बसाइसराई, त्यो बसाइसराईलाई यो अहिलेको बजेटले अझ धेरै प्रश्रय दिएको छ। यस्ता धेरै विषयहरू छन्। त्यसकारणले म तपाईँको समय धेरै लिन चाहन्न, यति मात्रै हो। संसदप्रति उत्तरदायी भएर प्रधानमन्त्रीज्यूले यहाँ आफ्नो प्रष्टीकरण दिनुपर्छ। संसदलाई कहाँ कहाँ नेपालले भारतको भूभाग मिचेको छ त्यो कुरा प्रष्टताका साथ भन्नुपर्छ। नेपाली काङ्ग्रेसको तर्क यही नै हो र नेपाली काङ्ग्रेस मर्यादित भएर संसदलाई अझै परिष्कृत बनाएर तपाईँलाई नै शक्तिशाली बनाएर सभामुखज्यूलाई नै मानेर अगाडि बढ्न सदैव तयार छ। म यति नै आग्रह र अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
पछाडि मान्य सदस्य उठ्नु भएको छ, के का लागि उठ्नुभयो? मैले विपक्षी बेन्चमा प्राय सबै दलको मान्य सदस्यहरूलाई बोल्न दिइसकेको छु। अरू केही नयाँ विषय, आकस्मिक समय केही हो तपाईँको? बसौँ मान्य सदस्य, दलहरूबाट कुरा आइसकेको छ, मेरो ध्यान आकर्षण भएको छ, बसौँ। एक मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूको विषयमा म दोहोऱ्याउन चाहन्न, यसमा मेरो समर्थन नै छ प्रतिपक्षी दलका नेताहरूले बोलेको विषयमा। सम्माननीय सभामुख महोदय, गत जेठ 15 गते 2083-84 को बजेटसहित त्यसमा आश्रित विधेयकहरूमध्ये आर्थिक विधेयक पनि टेबल भएको थियो। हाल संसदमा टेबल भएको आर्थिक विधेयक र अर्थ मन्त्रालयको आधिकारिक वेबसाइटमा राखिएको आर्थिक विधेयकमा भिन्नता देखिएको छ। संसदमा प्रस्तुत भएको विधेयक र वेबसाइटमा राखिएको विधेयकमा करका दरमा समेत हेरफेर गरिएको छ। संसदमा टेबल भएको र छलफलको क्रममा रहेको विधेयकमा संसदलाई नै छलेर सरकारले मनलाग्दो हेरफेर गर्न मिल्दैन। संसदलाई छलेर गरिएको यस्तो स्वेच्छाचारी कार्य हामीलाई स्वीकार्य छैन। अर्को कुरा, बजेटको पूर्व सन्ध्यामा करका दरबारेको सूचना लिक गरेर कुनै व्यवसायीलाई फाइदा पुर्याउने र राज्यलाई अरबौंको घाटा पुर्याउने कार्य भएको छ। सभामुख महोदय,
बसौँ मान्य सदस्य, मैले समय दिएँ, यहाँले विषयवस्तु राखि नै हाल्नु भएको छ, बसौँ। मान्य सदस्यहरू, मैले सबै दलका मान्य सदस्यहरूलाई, विपक्षी बेन्चतर्फ सबै दलका मान्य सदस्यहरूलाई विषयवस्तु राख्न समय दिइसकेको छु, समय आइसकेको छ, मेरो ध्यान आकर्षण भएको छ। अब हामी कार्यसूचीमा प्रवेश गरौँ। केही हुन्छ, मैले मान्य सदस्यलाई आकस्मिक समय माग्नु भएको छ, म दिन्छु, बस्नुहोस्। हो, छुट्टै विषय मान्य सदस्यले मलाई जानकारी गराउनु भएको छ, म समय दिन्छु, अहिलेलाई बसौँ। मान्य सदस्यहरू, मैले विपक्षी बेन्चतर्फको मान्य सदस्यहरूले राख्नुभएको विषय मेरो ध्यान आकर्षण भएको छ। भर्खरै बैठक।